त्यो भरतले नि यार कस्तो मुख चाटेर मार्छु काट्छु ए एसिड हाल्छु भनेर मिनालाई कस्तो गरिरहेछ क्या, कन्ट्याक्ट बिन हुँदा पनि। अनि अरू अरू दिदीहरूलाई फोन गरेर इमोसनल ब्ल्याकमेल गरेर रुइरहेर रुको नाटक गरेर कन्ट्याक्ट मिलाइदेऊ भनेर कस्तो गरिरहेछ अरे। अनि दिदीलाई एकजना दिदीलाई फोन गरेको थियो, अनि दिदीलाई यस्तो कुरामा नपर्नु भनेको।
खलपत्रे गति छाडाहरूदेखि केही लाग्दैन हो।
अँ भनेको माया तनाव कस्तो कस्तो मान्छेहरू। अब पहिला कन्ट्याक्ट बस्यो भनेर यो टाढा हुँदा पनि अहिले पनि पिछा लागेको लागेको गर्छ। अब भेटेन भने मार्छु काट्छु यस्तो गर्छु यस्तो गर्छु भनेर ज्यान मार्ने धम्की दिइरहेको छ। अनि एसिड हाल्छु भन्दै हुन्छ। अघि फेरि कन्ट्याक्ट थिएन, सबैतिर बोलाएको थियो। अघि फेरि यहाँनिर वाट्सएपमा नानी फोन गरिहाल्छ, छिट्टो फोन गर्छ फोन गर्छ काम छ भन्दै फेरि मेसेज गरेछ। अनि फेरि एकजना हाम्रो दिदी चिनेको दिदी हुनुहुन्छ, त्यो दिदीलाई फेरि के गरेछ भनेदेखि उहाँनिर त्यसलाई बोलाइदिनु नि, त्यसलाई कन्ट्याक्ट मिलाइदिनु भनेर रुँदै फोन गरे अरे। अनि दिदीलाई मैले त्यस्तो नपर्नु ल दिदी भनेको।
अनि एकचोटि यसरी ज्यान यस्तो यस्तो गर्ने धम्की दिँदैछ भनेर केस गरिदिनु नि तपाईँहरू गएर। यसै नहुने।
त्यो गर्ने भनेको छ, उहाँ मम्मी बुवा आउने भनेको छ क्या पोखराबाट, उसको बिना
हेलो हेलो, रमादी के छ?
मम्मी बुवा आउने भनेको छ। अनि त्यसपछि गर्ने भनेको छ क्या, आज आउने भनेको थियो। आज बुवाको त्यो काम विशेषले गर्दा आउनु पाउनु भएन रे, अब भोलितिर आउने भन्ने कुरा।
त्यही त, त्यस्तो गर्नु क्या, नगरी त हुँदैन। भोलि केही भयो भनेदेखि झन् गाह्रो हुन्छ। अहिले नै त्यस्तो गर्नु।
अनि लाइभमा कति रेकर्डहरू नै छ, मार्छु काट्छु भनेको। अनि फेरि आउँछ, फेरि माया गरेको नाटक गर्छ।
नडराउनु कि नडराइकन जे जे हुन्छ त्यही त्यही हुन्छ, जे हुन्छ त्यही, जे पर्छ त्यही टर्छ भनेर चाहिँ गएर एकचोटि।
मैले नि सुनेको थिएँ रमा सिस्टर, बेइज्जत गर्छु त्यो को हो भनेर भरतले लाइभमा बोलिरहेको थियो, मैले नि सुनिरहेको थिएँ।
अझै बेइज्जत गरेर पुगेन अरे।
अझै बेइज्जत गरिदिन्छु त्यसको, त्यो मेरो स्वास्नीको अगाडि त्यो को हो र भनेर लाइभमा बक बक बोलिरहेको थियो रक्सी खाएर अस्ति।
त्यसलाई त दुई चार डन्ठा
मानहानीको मुद्दा गर्नु न मिना दिदी, मानहानीको मुद्दा लगाउनु यसलाई अति नै भयो, यसको जागिरै उडाउनु पर्छ क्या। जति सह्यो मिना दिदी त्यति सोझो देखेर यसले हेपेकी हो क्या।
होइन, यसलाई लगेर दुई चार कोर्रा हानेपछि मात्र ठिकमा आउँछ क्या त्यो मान्छे।
होइन एकदम धेर बोल्छ यो मान्छे, धेरै बोल्छ, म धेरै हेर्छु यिनीहरूको लाइफमा, धेरै बोल्छ धेरै बोल्छ। हिजो पनि बोलेको थियो, अस्ति पनि बोलेको थियो। म त झन् धेरै हेर्छु यिनीहरूको बाहिर बसेर, धेरै हेरेँ, मलाई चित्तै बुझेन। मैले तान भनेको तान्दै तानेन तिनीहरूले।
के भएको होला नि छ्या मान्छेहरूलाई त।
त्यसलाई कुटै नपुग्यो कि खा, त्यसलाई जागिरै उडाइदिनु पर्ने।
हो,
सोझाको स्वास्नी सबैको भाउजू हुन्छ, मिना सोझो देखेर फाइदा उठाउनु उठायो।
सबै मिलेर त्यसलाई चाहिँ अलिकति के गर्नुपर्ने क्या माका डक्सलाई त।
रमा सिस्टरले साथ दियो नि त, अनि रमा सिस्टरले साथ दिएपछि अनि उनीहरूलाई रिस उठ्यो कि जलन भयो, अब यसलाई कसरी झार्ने कसरी के गर्ने भन्ने भयो नि त होइन सिस्टर?
अनि मिनालाई चाहिँ किन नेपालबाट निकाल्नुपर्छ अनि?
माया
ए, मिनालाई पनि नेपालबाट निकाल्नुपर्छ भन्दै कमेन्ट गरिरहेछ त।
निकाल हो निकाल, जाऊ निकाल निकाल हो। म त आफूलाई जे कुरा राइट लाग्छ त्यो कुरा बोल्ने मान्छे, मलाई ल्याङ त यो त कति साथीहरू त यार हिम्मतवाली चिज, कति साथीहरू त डबल रोल खेल्ने हुँदो रहेछ, यता पनि ठिक्क पार्ने उता पनि ठिक्क पार्ने हुँदो रहेछ।
अँ, त्यस्तै त हुन्छ।
मलाई त यस्तो मान्छेहरू मन नै पर्दैन यार, कति स्वार्थीपनले भरेको मान्छे र मलाई त्यो स्वार्थीपनले म त्यस्तो भरेको छैन। मैले आजसम्म मिनादीलाई हेल्प गरेको, मैले अहिलेसम्म आर्थिक मैले फाइनेन्सियली सपोर्ट गरेको पनि होइन, मैले आफूले उसलाई मेन्टली सपोर्ट गरेको, आफूले पढेको आफूले गर्नुपर्ने ठाउँमा लड्नुपर्ने ठाउँमा आफूलाई गर्नुपर्ने ठाउँमा म आफू खडा भएर उभिएको हो। अब मलाई पनि कतिले कति थरी भन्यो होइन, तर एकदम क्या यो यता पनि ठिक्क उता पनि ठिक्क हुने, फेरि यसैको कुरा काट्ने, यस्तो र त्यस्तो भन्ने खसाल्ने, फेरि उसैको फेरि उसको नजरमा एकदमै राम्रो बन्ने। मैले त यति धेरै मान्छेहरू देखेँ क्या। अनि म त कस्तो यस्तो मान्छेहरू मन पर्दैन क्या मलाई। म त कस्तो छु, मलाई मनपर्छ म डाइरेक्टली भन्छु, मन पर्दैन पर्दैन क्या म त त्यो हो।
यिनीहरूको यो धेरै उयो भयो कि यिनीहरूको क्युआर कि पार गरिदिनु न हौ, जे पर्छ पर्छ।
चेप चेपारेहरू धेरै भयो के, चेपारेहरू धेरै भयो, सोझोको फाइदा उठाउनु उठायो यिनीहरूले त।
त्यही त
अब यार हिजोको दिनमा घरमा उसको आमा बाउसँग कत्रो लफडा परिसक्यो कि म अगाडि कुरा गरिनँ, म हिजोको कुरा गरिरहेको छु। कत्रो मुख छाडेर बुवा मम्मीसँग बोल्ने तरिका छैन, बुढाबुढी भएर कति गाली गर्यो। अहिले पनि मेसेज गरेर ल मिना मलाई भेट के अरे मलाई कल गर, प्लिज कल गर भन्दै मेसेज गरिरहेको छ। अनि यही कुरा लिएर चाहिँ ल यस्तो भनेको थियो उस्तो भनेको थियो भनेर भनिराख्ने होइन क्या, यस्तो होइन। मान्छे नराम्रो छ भनेर सबैलाई थाहा छ त। तपाईँहरूलाई कतिलाई मिना गुड लाग्दो, कतिलाई भरत गुड लाग्दो। मैले अहिले भर्खर कुरा गरेको भरत र मिनाको मात्रै कुरा गर्छु, मलाई अरू बाँकी दुनियाँ कसैको कुरा गर्नु छैन क्या। तिमीहरू यार मैले मिनाको नजा, मिनाको अगाडि भरतलाई गलत देखाउने, भरतको अगाडि मिनालाई गलत देखाउने काम चाहिँ बन्द गर है, मलाई मन पर्दैन। म त भनिदिन्छु लाइभमै, नामै तोकेर, चाहे रिसाऊ चाहे खुसाऊ, म तिमीहरूले थर्काएर थर्किने मान्छे पनि होइन। फेरि
अलक्षिणाहरू,
डबल रोल खेल्छ यार, दिमाग खराब रिस उठ्छ। अनि मिनाको अगाडि आएपछि भरतको कुरा गर्ने, भरत यस्तो भरत त्यस्तो भन्ने, अनि उता गएपछि चाहिँ मिना यस्तो मिना त्यस्तो गर्ने, दुईतिर डबल रोल खेल्ने।
काम नपाएकोहरू क्या, काम नपाउनेहरू।
तिमीहरूलाई मात्रै आउँछ कुरा गर्ने।
अन्त त्यो अर्काले कमाएर अनि भात पकाएर खाएर अनि घरमा बस्नेहरूको काम हो क्या त्यस्तो भनेको चाहिँ, भात पचाउने मेलो।
हो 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 एकदमै। अनि फेरि म जान्ने, म सुन्ने, म ठुलो, म ठालो, म यस्तो म त्यस्तो भन्ने क्या। मान्छे पब्लिकले जज गर्छ क्या तिमीहरूलाई। तिमीहरूले आफूले आफूलाई राम्रो, मैले आफूले आफूलाई राम्रो भन्ने मलाई पब्लिकले कसरी चिन्छ त्यसमा भर पर्छ। रिस उठ्छ मलाई। मैले चाहिँ हरेक कुरा के मैले काँधमा लिएर हिँडेको, मिना दिदी 100मा 100% राइट भनेर लिएर हिँडेको होइन नि त। हिजोको दिनमा गल्ती गर्यो, एकदमै ठुलो गल्ती गरेको छ। अहिले म त के भन्छु भने यहाँनिर यो गल्ती गर्नुपर्ने आफ्नो श्रीमान हुँदा हुँदै गल्ती गरेर मिना दिदीले गल्ती गरेको छ, त्यो कुरामा त मिना दिदीको गल्तीलाई त हामीले गल्ती भन्नु पऱ्यो नि त। अब अहिलेको सिचुएसनमा यो भरेको कुराको गल्ती हामीले यहाँनिर न्यायाधीश बनेर वकिल बनेर हुने केही पनि छैन। तर आजको दिनमा आफ्नो घरमा बुढी छ, बच्चा छ, बुढी बच्चा हुँदा हुँदै यो उसको पिछा नलगा आफ्नो गरेका भनेर भन्यो। त्यहाँपछि बेइज्जत गर्यो, दुनियाँदारी दुनियाँदारी गर्यो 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 गर्यो, फेरि बेइज्जत गर्छ गर्छ, फेरि पर्सनलमा आउँछ, फेरि फोन गर्छ।
त्यही हो, यिनीहरू यो अर्काले कमाएर दिएको क्या, आफ्नो कमाइ होइन। कोही बुढाको कमाइ खाने, कोही बुढीको कमाइ खाने, कोही कसको कमाइ खाएर भात पकाएर पर्लक्क ओछ्यानमा उत्तानो परेर लड्नेहरूको काम हो क्या त्यस्तो चाहिँ। नभए आफ्नो काम आफ्नो पौरखले गरेर खानेहरूको त्यस्तो टाइमै हुँदैन क्या, दुनियाँको कुरा यता उता गर्ने। आफ्नो कानले सुनिसकेपछि आफ्नो आँखाले देखेपछि त्यो कुरा गर्ने हो क्या। दुनियाँ नाना भाती कुरा गरेर दुनियाँलाई बजाएर झगडा गरेर पाउँछौ चाहिँ के?
त्यो भनेर तिमीहरूलाई जे कुरा राइट लाग्छ त्यो कुरा मात्रै बोल क्या, यता पनि उता पनि दुईतिर चाहिँ चाल खेल्ने रोल खेल्ने मान्छे बन्नु होला, मलाई त मन पर्दैन यार।
फेरि अर्कालाई झगडा बनाउनेहरूको त तिनीहरूको नि पालो आइहाल्छ नि फेरि, तिनीहरूले नदेखेको मात्रै हो कि ढिलो छिटो हो, तिनीहरूको फेरि जिन्दगीमा आइलागिरहेको हुन्छ क्या। अर्कालाई त्यो उयस गरिदिने, आगो लाउने त्यस्तोलाई अब के अरे यसलाई कसरी बजाम, कसरी झगडा गराम, कसरी उचालौँ पछारौँ भन्नेहरूको तिनीहरूको झन् पालो छिटै आइहाल्छ। सब खलपत्रेहरू यताको कुरा उता, उताको केरा यता नपार है।
अनि फेरि अनि फेरि यता कुरा यता, यता कुरा यता गर्ने, अनि लास्टमा फेरि राम्रो बन्ने, सबैभन्दा राम्रो उनीहरूलाई भनिदिनु पर्ने रे, अनि गल्ती हामीले स्वीकार्नु पर्ने रे, उनीहरूलाई राम्रो रे, अनि उल्टा हामीले नराम्रो बनायो रे भन्छ फेरि। अनि नराम्रो गरेपछि नराम्रो भन्नु परेन।
के हो के हो
म त त्यस्तो मान्छे होइन भाइ, मसँग चाहिँ जुध्न नखोज।
त्यो त्यस्तो के उसले त्यस्तो त्यस्तो धम्की दिँदैछ भने चाहिँ त्यो रेकर्ड लगेर सर्लक्कै त्यो केस गरिहाल्नु त, केस गरिहाल्नु।
अनि किन नहुनु, अब बाबा मम्मीसँग ल है मिनासँग त हिजोको दिनमा मिल्यो, बाज्यो, जुध्यो, झगडा भयो, खुट्टा पिटा भयो, जेसुकै भयो, सिधै हिजोको दिनमा। अब आजको दिनमा त जे जस्तो भए पनि आजको दिनमा त हिजो बुवा मम्मीसँग पनि आमा बुवा भन्ने कस्तो शब्द, आमा बुवाको इन्कार गरेर आमा बुवालाई कति बेइज्जत गरेको छ। आमा यस्तो एउटा आफ्नो जन्म दिने बाबा, एउटा जन्म दिने आमालाई त्यस्तो गिराएर त्यस्तो शब्द उपशब्द बोलेको जस्तो लोग्ने सस्ने भएर, अनि आज फेरि उसैलाई फोन गरेर कल गर्न आएछ, कल गर्न आएछ, त्यतिसम्म नभएर यहाँ चिनजानको दिदी बहिनीहरूलाई सहित प्लिज फोन गर्न नआइदिनु भन्दै रुँदै कराउँदै हिँडे अरे।
त्यो गएर त्यो पुलिस केस चाहिँ गरिराख्नु क्या, त्यस्तो पागलहरूले भरे जे पनि गर्नु सक्छ। घटना घट्नुभन्दा अगाडि नै सतर्क भएको राम्रो। एकचोटि चाहिँ तपाईँहरूले गएर होइन यस्तो यस्तो भन्छ भनेर रेकर्डहरू लगेर त्यो पेसेर पुलिस केस गरिराख्नु कि घटना घट्नुभन्दा अगाडि नै सतर्क हुनु राम्रो हो होइन। त्यो गरोस् या नगरोस् मतलब भएन, तर गएर उयो चाहिँ गर्नु।
यस्तो त्यो यस्तो हेर्न पालेपछि अब यो कुरो हामीलाई पर्यो, तपाईँलाई मलाई पर्यो भए म त अहिलेसम्म कस्तो मलाई सहन नथी कि वार कि पार लगाएर मैले तार रेखातिर लगाएर रुक्क पारेर ठाडो पारिदिइसक्थेँ। अब यो कुरा उसलाई परेको कुरा हो, हामीले त बाहिरबाट सपोर्ट गर्ने मात्रै हो नि त। अगाडि तातुको मिना दिदी पऱ्यो नि त।
मिनाले चाहिँ त्यो गर्नुपर्ने क्या, यस्तो यस्तो गर्छ यस्तो भनेर। मिना पनि कोनि किन डराएको त्यस्ता नाथे कसैसँग बाउ आमा दाजुभाइ दिदीबहिनी कसैलाई पनि नतानिकन जे जे लड्नु छ आफै लड्नु।
यस्तो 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 हुने भने त कि मर्थे कि मार्थे, कि वार कि पार गरिदिन्थेँ म त।
अँ अँ वान जिन्दगी।
कस्तो भनेको म त के मलाई आएर मलाई सराउँछ भने म जिन्दगीभरि गएर मामा घरमा गएर बसिदिन्छु, कि मैले सके पनि त्यसलाई सडाइदिन्छु। म त दुईवटा गरेरै छोड्छु म त।
हो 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 हो, वान जिन्दगी।
तर यो केस त ममा होइन, उमा परेको हो नि त। उसले स्ट्यान्ड लिनु पऱ्यो, हामीले बाहिरबाट त फुल्ली सपोर्ट दिने हाम्रो काम हो।
त्यही त अनि वान जिन्दगी टन फिक्री हो।
महाकाली सिस्टर, बडा महारानी सिस्टर हाम्रो साथमा, हामीलाई माया गर्ने दुई चारजना क्विन सिस्टर, हामीलाई माया गर्ने सिस्टरहरू पनि त हुनुहुन्छ नि, हामीलाई सपोर्ट दिने
हेत्तेरिका, उसले ऊ अगाडि बढ्यो भने उसको सपोर्टमा उसको के अरे साथीभाइहरू सबैजना अघि पछि लाग्छ क्या, तर ऊ नै त्यस्तो छ अनि के भन्ने।
के गर्नु त होइन। ऊ चाहिँ यो कुरामा अगाडि नबढेपछि किन जस्तो लाग्छ होइन, चार पाँचजना केस गर्छ, उसको सपोर्टमा बोलिदिनु कोही पनि थिएन अरे क्या। जति पनि अहिले मुख बजाएर मचु मचु भन्ने मान्छे पनि परेको बेलामा कोही पनि बोल्नु आउँदैन भन्छ र उसले। त्यही भएर यो जन्जिरबाट
तपाईँको भोइसै के भएको आज, कि मेरो त्यो डिस्टर्ब आएर हो?
तपाईँको पनि त्यस्तो भएको छ, स्याहार स्याहार आइरहेको
त्यति चाहिँ गर्नु उसलाई लगेर, अनि उसलाई लगेर गरेर तपाईँको पनि त्यसमा नाम जोडिएको छ भनेदेखि तपाईँले पनि केस गर्न मिल्छ क्या।
छैन। छैन, आजसम्म मलाई भरत बस्नेतले नराम्रो भनेको मैले सुनेको छैन।
मैले यसरी
लाइभमा बसेर मलाई त्यो रेकर्ड पठाएको पनि छैन, मैले आफूले सुनेको पनि छैन। मलाई चाहिँ किन भने मैले अहिलेसम्म बोलेको मैले उसलाई दुई चार शब्द गाली गरेँ होला भने होला, मैले चाहिँ किन भने एउटा घरमा फ्यामिली बच्चा बुच्ची भएको मान्छे, एउटा प्रशासन जस्तो ठाउँमा बसेर काम गरेको मान्छे, एउटा पुलिस प्रहरी जस्तो भएको मान्छे हरेक।